144 वर्षमा हुने यो महाकुम्भ मेला अहिले भइरहेको छ र तपाईँले आफ्नो सर्कलको वरिपरि हेर्नुभयो भने कतिजना चाहिँ यही महाकुम्भमा जाने भनेर कुरा चलिरहे पनि होला या गइ पनि सकेका होला। के हो त यो कुम्भको मेला, बुझौँ आजको भिडियोमा। कुम्भ मेला चाहिँ एभ्री 12 वर्षमा एकपटक मात्र हुने गर्छ भने 12वटा कुम्भ मेला पछि बल्ल बल्ल 144 वर्षमा चाहिँ महाकुम्भ मेला हुने हुन्छ, जुन भनेको एउटा मान्छेको लाइफ टाइममा चाहिँ एकचोटि मात्र आउने इभेन्ट हो। हो, यही 144 वर्षमा आउने एक पटकको कुम्भ मेला चाहिँ यो वर्ष परेको छ। इन्डियाको उत्तर प्रदेशको प्रयागराज भन्ने ठाउँमा जनवरी 13 देखि फेब्रुअरी 26, 2025 सम्म हुने यो कुम्भ मेलामा 40 करोड तीर्थयात्रीले भिजिट गर्ने एक्सपेक्टेसन रहेको छ। नेपालको जनसङ्ख्या 3 करोड अनि यहाँ हुन्छन् 40 करोड मान्छे। सोच्नुहोस् कति ठुलो होला। त्यसै कुम्भ मेलामा हराएको 12 वर्षपछि बल्ल बल्ल भेट भयो भन्ने कुरा चाहिँ पपुलर भए होइन रहेछ। अब यो मेलाले हिन्दू धर्ममा के कस्तो सिग्निफिकेन्ट राख्छ भनेर बुझौँ है त। समुद्र मन्थनको कथा त सबैजनालाई थाहा नै होला र त्यही बेलामा भगवान विष्णुको चाहिँ कुम्भ अर्थात् कलशबाट चाहिँ पृथ्वीको चारवटा ठाउँमा चाहिँ अमृतको थोपाहरू खसेको भनेर हिन्दू धर्ममा विश्वास रहेको छ र त्यो चारवटा ठाउँहरू चाहिँ प्रयागराज, हरिद्वार, उज्जैन र नासिक हुन् र कुम्भ मेला पनि यही चारवटा ठाउँमा चाहिँ रोटेसनमा हुने गर्छ। तीर्थयात्रीहरूको लागि भने कुम्भ मेला किन विशेष हुन्छ त भन्दा शाही स्नानको लागि, अर्थात् कुम्भ मेलामा गङ्गा, यमुना र पौराणिक सरस्वती नदीको त्रिवेणी सङ्गममा स्नान गर्नाले पापहरू धुलिने वा सफा हुने र मोक्ष प्राप्ति हुने भन्ने चाहिँ विश्वास रहेको छ। कुम्भ मेला धार्मिक विश्वास मात्र नभएर साइन्टिफिक रूपमा पनि विशेष अर्थ राख्ने गर्छ। यो चाहिँ रेयर एस्ट्रोनोमिकल अलाइनमेन्टसँग पनि जोडिएको हुन्छ। जब सूर्य, चन्द्रमा र बृहस्पतिको स्पेसिफिक अलाइनमेन्ट हुने हुन्छ, त्यो बेलामा मात्र कुम्भ हुने हुन्छ। यस्तो खालको अलाइनमेन्ट चाहिँ एकदमै रेयर हुने गर्छ, जसले गर्दाखेरि कुम्भ मेला पनि धेरै वर्षको इन्टरभलमा मात्र हुने हुन्छ। कुम्भ मेला चाहिँ विशेष गरेर थ्री टाइपको हुने गर्छ। फर्स्टमा पूर्ण कुम्भ मेला, जुन 12 वर्षमा एकपटक मात्र हुन्छ। सेकेन्ड चाहिँ अर्ध कुम्भ, जुन भनेको 6-6 वर्षमा एकपटक हुन्छ र फाइनली महाकुम्भ, जुन भनेको चाहिँ 12वटा कुम्भ मेला सकेपछि बल्ल 144 वर्षमा एकपटक मात्र हुन्छ, जुन अहिले भइरहेको छ।